एकताको लागि पहल गर्न जरुरी छ र एकताको पहल गर्ने अब जिम्मेवारी जसले आधिकारिकता अहिले पाएको छ, यद्यपि त्यो आधिकारिकता प्राप्त गरेको विषयमा हाम्रो असन्तुष्टि या अनपेक्षित भयो भने त छँदैछ। जे भए पनि कानुनी रूपमा त्यो भइसके पनि राजनैतिक रूपमा पार्टीमा ठुलो समस्या छ र अहिलेको जुन चुनौतीपूर्ण घडी छ, यो चुनौतीपूर्ण घडीमा हामीले चाहिँ एकाङ्की पाराले गयौँ भने पार्टी झन् कमजोर हुने खतरा छ।
स्वीकार त गर्नु पर्यो भने
त्यसकारण पार्टी एकताको बल त्यो चाहिँ अब यो चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित गगनजीको उसमा छ। त्यसकारण हामी सबै एक भएर नै जानुपर्छ भन्ने हाम्रो भावना छ। तर त्यसको लागि एउटा सम्मानजनक र खास गरेर मेरो प्रस्ताव भन्ने हो भने यहाँ पनि मैले राखेको कुरा चाहिँ 15औँ महाधिवेशन गर्ने एउटा संयन्त्र, साझा संयन्त्र दुवैको सहमतिबाट त्यसले सम्पूर्ण अधिकारसहित त्यसले अधिवेशन सम्पन्न गर्यो भने त्यो अधिवेशनबाट जुन चाहिँ नेतृत्व चयन हुन्छ त्यो सबैको ओनरसिप त्यसमा हुन्छ। अहिले चाहिँ सबैको ओनरसिप छैन, किनकि त्यसमा त एउटा तब्का मात्रै विशेष अधिवेशनमा सहभागी भएको, त्यसले गर्दाखेरि अहिले जति पनि त्यो कमिटीले निर्णय गरेको छ त्यो चाहिँ एकाङ्की निर्णयहरू भएको छन्। त्यसकारण चाहिँ हामी सबै एक भएर जाओस् भन्ने पक्षमा छौँ। तर अब त्यो एक हुने नहुने कुरो चाहिँ हामीमा भन्दा उहाँहरूमा निर्भर हुने भएको हुनाले अब भोलि हामी पहिलाका पूर्व केन्द्रीय सदस्य उपलब्ध छन् बस्छौँ, त्यसपछि अलिक ठुलो भेला पनि गरौँला। सबैको चाहिँ मतहरू पनि कसरी हामी चाहिँ एक भएर जान सक्छौँ, त्यसको आधार के हुनसक्छ भन्ने बारेमा पनि हामी छलफल गर्छौँ।
अभ्यास
विगतको अभ्यास त सम्पूर्ण सहभागी भएर 14औँ महाधिवेशनबाट निर्वाचित कमिटीको सभापतिले सानो सानो कुरामा पनि कसैले असहमति गर्यो भने उसलाई चित्त बुझाएर मात्रै चाहिँ अगाडि बढाउने चाहिँ परम्परा थियो। कहाँ कसरी तपाईँ विगतको अभ्यास चाहिँ एक लौटी किसिमबाट जाने थियो भनेर मिलेन नि।
होइन भने अहिले पनि विशेष महाधिवेशनमा त 100% भइहाल्छ उहाँहरूको।
कस्तो कुरा, विशेष महाधिवेशन सबैको सहभागिता भयो, विशेष महाधिवेशन हो। केन्द्रीय समिति त एउटा तब्का मात्रै त्यहाँ सहभागी भएर उहाँहरू चाहिँ कसरी चाहिँ सर्वसम्मति गर्नुभयो त्यो उहाँहरू नै जान्नुहुन्छ, त्यसमा अब प्रवेश गर्ने कुरो भएन। त्यसकारण सबैको सहभागिताबाट विशेष महाधिवेशन भएको भए त यो कुरै उठ्दैन थियो नि। सबैको सहभागिताबाट चाहिँ विशेष महाधिवेशन भएको, त्यसकारण त्यसले गरे निर्णय चाहिँ अनुसार नै जान्छ, त्यसमा अरू थप किन छलफल गर्नु पर्यो भन्ने हुन्थ्यो।
दुई दुई टुक्रा छन्, एकता गर्नुपर्छ भन्नेतिर गयो र।
तर सुन न, कस्तो कुरा गर्नु, ठुलो तब्का बाहिर छैन भने आधीभन्दा बढी त त्यहाँ महाधिवेशन प्रतिनिधि त्यहाँ गयो, त्यहाँ भागै ल्याएको छैन भने उनीहरूको चाहिँ आउँदो 15औँ महाधिवेशनमा कसरी जाने, त्यो निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्ने, सबैको चाहिँ त्यहाँ चाहिँ ओनरसिप हुने कि नहुने भन्ने बारेमा उनीहरूको चाहिँ केही पनि के मतलब भन्ने कुरो त हुँदैन नि। त्यस कारण यो अब कानुनी प्रश्नमा त एउटा प्राविधिक पाटो भयो, राजनैतिक प्रश्न त विद्यमान छ नि। त्यस कारण मलाई लाग्छ अब बाहिर उहाँहरूले चाहिँ एकताको कुरा गरिरहनु भएको छ, अब त्यो बाहिर भनेर त केही अर्थ छैन, कङ्क्रिट हामी यसरी जाउँ भनेर चाहिँ आउनु पर्यो। हामी पनि त्यसको लागि हामी के कुरा चाहिँ हाम्रो पनि सामूहिक रूपमा के कुराहरू हामी चाहन्छौँ एक भएर जानको लागि हामी त्यसमा थप छलफल गरेर पुगौँला।